आज म तपाईँलाई एउटा यस्तो 11 वर्षको नानीको कथा सुनाउँदैछु।
Do you remember we had dignity, sanity, a world to trust instead of biting fingers till they bleed? Do you find joy in all your shallow hell of empty noise? Our world is burning, but they'll keep on selling broken toys.
Whoa, this can't be it, this can't be it now. Whoa, this can't be it.
This can't be it now. Whoa, the bombs just never end. They detonate inside my head, tearing up my generation. Whoa, they fed us all a lie, bury truths until they die, leaving nothing but a salutation.
सायद आज धेरै नेपाली फुटबल फ्यान्सको लागि यो नाम भने नयाँ हुन सक्छ, तर विश्वास गर्नु, सही बाटो, सही प्रशिक्षण र सही अवसर पाउने हो भने यो नाम भविष्यमा नेपाली महिला फुटबलको धेरै ठुलो नाम बन्न सक्छ। प्रमिसा खैरेनीदेखि हुन्। उनले 6-7 वर्षको उमेरदेखि नै दाईहरूसँग फुटबल खेल्न सुरु गरेकी थिइन्। जब अरू बच्चाहरू खेलौना बोकेर खेलिरहेका हुन्थे, प्रमिसा भने फुटबल बोकेर मैदानतिर हुन्थिन्। उनलाई कसैले जबरजस्ती फुटबल खेलाएको होइन, यो उनको आफ्नै रुचि थियो, आफ्नै सपना थियो र सबैभन्दा ठुलो कुरा उनको परिवारले उनको सपनालाई रोक्नुको सट्टा साथ दियो। उनको आमाले त झन् हरेक टुर्नामेन्टमा हात समातेर सँगै लैजानुहुन्छ। पोखराको मतगौडामा भने Under 14 School Boys and Girls Tournament हुँदैछ र हालै प्रमिसाले पोखरा गर्ल्स एफसीबाट खेल्ने अवसर पाइन् र मैदानमा जुन उनले प्रदर्शन गरिन्, त्यो साँच्ची नै ध्यान दिन लायकको छ है। सेमिफाइनलमा उनले दुईवटा गोल गरिन् भने दुईवटा त उनले एसिस्ट पनि दिइन्। अब एकपटक सोच्नुहोस् त, 11 वर्षको उमेर हो यार, अझै जीवनको धेरै कुरा बुझ्न बाँकी रहेको उमेर, स्कुल जाने, खेल्ने र रमाउने उमेर हो के। तर त्यही उमेरमा उनले मैदानमा यति धेरै आत्मविश्वास देखाइरहेकी छिन्। उनको स्पिड, बल कन्ट्रोल, स्किल र गोल गर्ने क्षमता देख्दा लाग्छ, यो नानीमा केही न केही विशेष कुरा पक्कै छ। तर प्रमिसाको यात्रामा उनको प्रतिभा मात्र छैन, यसको पछाडि उनको बुबाको र आमाको सपना पनि जोडिएको छ। उनको बुबा प्रकाश र आमा जमुना हुनुहुन्छ। बुबा भने पूर्व नेपाली आर्मी हुनुहुन्छ र अहिले रोजगारीको लागि विदेशमा हुनुहुन्छ। आफ्नो परिवारबाट टाढा भएर काम गरिरहँदा पनि छोरीको सपना भने उहाँको मनबाट कहिल्यै टाढा भएन। छोरीले फुटबल खेल्न चाहन्छु भन्दा उहाँले रोक्नु भएन, बरु हौसला दिनुभयो। सायद उहाँलाई पनि थाहा छ कि छोरीको सपना सानो छैन। र आज प्रमिसाले मैदानमा गरेको प्रदर्शन हेर्दा लाग्छ, बुबाले छोरीमाथि गरेको त्यो विश्वास व्यर्थ जाने छैन। किनकि एउटा बच्चालाई अवसर दिनु भनेको केवल खेलाडी बनाउनु होइन, एउटा भविष्य निर्माण गर्नु हो। हामीले यसअघि पनि सानै उमेरमा प्रतिभा देखाएका खेलाडीहरूको कथा देखाएका छौँ, सुनाएका छौँ। सजनी तामाङ जस्तै प्रमिसाको प्रतिभालाई पनि समयमै पहिचान गर्न सक्यो भने भोलि उनले अझ ठुलो मञ्चमा आफ्नो प्रतिभा देखाउन सक्छिन्। र मेरो एउटा व्यक्तिगत आशा पनि छ, नेपालमा महिला फुटबललाई माया गर्ने ठुला क्लबहरूले, विशेष गरी नेपाल आर्मी क्लब जस्ता संस्थाहरूले प्रमिसाको प्रगतिलाई नजिकबाट हेर्नुपर्दछ। किनकि प्रमिसा आफैले मात्र ठुलो खेलाडी बन्न सक्दैन। उनलाई चाहिन्छ सही प्रशिक्षण, सही प्रशिक्षक, सही वातावरण, सही मार्गदर्शन र सबैभन्दा महत्त्वपूर्ण सही अवसर। आज हामीले प्रमिसालाई देखाएका छौँ, तर नेपालमा प्रमिसा जस्तै धेरै कैयौँ बालिकाहरू होलान् जसले फुटबल खेल्न चाहन्छन्, तर उनीहरूलाई एउटा मैदानसम्म पुग्न समेत अवसर पाइरहेको छैन। त्यसैले प्रश्न केवल यो होइन कि प्रमिसा कति राम्रो खेल्छिन्, प्रश्न यो पनि हो कि हामीले उनको प्रतिभालाई कहाँसम्म पुर्याउन सक्छौँ। 11 वर्षको उमेरमा गरेको यो प्रदर्शन सामान्य कुरा होइन, तर अब उनको अगाडिको यात्रा अझ महत्त्वपूर्ण छ। उनलाई केवल प्रशंसा गरेर पुग्दैन, उनलाई सही तरिकाले सिकाउनु पर्दछ, उनको क्षमता विकास गर्नुपर्छ, उनलाई सुरक्षित र राम्रो प्रशिक्षण वातावरण दिनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण उनको सपना देख्न पाउने अधिकारलाई जोगाइराख्नु पर्दछ। किनकि आजकी 11 वर्षकी प्रमिसा भोलिको नेपाली महिला फुटबलको ठुलो नाम बन्न सक्छिन्। हामीले प्रतिभा ठुलो भएपछि मात्र खोज्ने होइन, प्रतिभा भनेको सानै हुँदा नै खोज्ने हो। त्यसैले बहिनी प्रमिसा, तिमी खेलिराख, तिमी सिकिराख, हार आए पनि नआत्तिनु, गल्ती भए पनि नडराउनु।
किनकि तिमी अहिले मात्र फुटबल खेलिरहेका छैनौ, तिमी आफ्नो भविष्य पनि लेखिरहेका छौ। र तपाईहरुलाई बहिनी प्रमिसाको खेल कस्तो लाग्यो? अनि जसरी एपिएफले सजनीलाई राख्यो, के नेपाल आर्मी क्लबले पनि यी बहिनीलाई राख्छ होला त? तपाईको विचार कमेन्टमा लेख्न सक्नुहुन्छ। नेपालको हरेक छोरीले आफ्नो सपना पुरा गर्ने अवसर पाओस्। जय नेपाल, जय नेपाली फुटबल।